हेलो नमस्ते अनि welcome back info वाले युट्युब च्यानलमा। के छ, केमा व्यस्त हुनुहुन्छ, के पो गर्दै हुनुहुन्छ हौ? के छ तपाईहरुतिर कस्तो जाडो छ? मेरोतिर चाहिँ आनन्द छ है। अठो चाहिँ केमा भइन्छ होला, हाम्रो ठाउँतिर चाहिँ एकदम रमाइलो छ। जेसुकै होस्, जाडो भए पनि होस्, गर्मी भए पनि होस्, ठिक्क भए पनि होस्, हामीलाई बाल मतलब छैन हैन साथीहरु। हामी भनेको एकदम नयाँ नयाँ कुरामा चाहिँ अगाडि बढिरहने हो। नयाँ इन्फर्मेटिभ कुराहरूमा चाहिँ, इन्फर्मेटिभ भिडियोहरूमा चाहिँ हामी एकदम अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र गरिरहनेछौँ। भन्दै गर्दा तपाईलाई आश्चर्य लाग्ला, उदेक लाग्ला हैन, किनभने हिजो अस्ति नै भिडियो आउनु पनि हिजो अस्ति भिडियो आएन कि, किनभने यस्तै त हो, कामको व्यस्तता, के कामको व्यस्तता कहाँ भइन्छ, कता पुगिराखेको भइन्छ, भिडियो बनाउनु पनि भ्याइँदैन। अनि त्यसो अर्को युट्युब च्यानलमा पनि भिडियो बनाउनु पर्यो होइन, गाह्रो छ हौ, गाह्रो छ हामीलाई। पर्खाल मात्रै हुन्थ्यो नि, गाह्रो छ गाह्रो, त्यो पनि इँटाको भयो भने ढुङ्गाको गाह्रो छ साथीहरू। यस्तै छ जिन्दगी होइन, यस्तै छ। यो अर्को नयाँ युट्युब च्यानल हो। मेरो अर्को युट्युब च्यानल चाहिँ योगराज 9 ब्लग युट्युब च्यानल। त्यो च्यानलमा चाहिँ 1K subscriber cross भइसकेको छ। तपाईहरुलाई हार्दिक नमन गर्न चाहन्छु। दशौँलाई जोडेर तपाईहरुले गर्दा मेरो अगाडि बढाइदिनु भएको छ। तपाईहरु भगवान हुनुहुन्छ, तपाईहरु देवता हुनुहुन्छ होइन। ल ठिक छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुकै माया साथ र सहयोगले गर्दाखेरि अहिले मेरो युट्युब च्यानल चाहिँ 1K subscriber cross भइसकेको छ। अब वाच टाइम पनि त्यसरी नै पुर्याइदिनु होला भन्न चाहन्छु है गाइजहरू। ल ठिक छ, अब आज हामी चाहिँ फेरि पनि अर्को एकदम जानकारीमूलक भिडियो लिएर तपाईहरुमा आइसकेको छु। अब त्यो पनि अर्निङ एप नै हो होइन त, अर्निङ एप खतरा छ। जो तपाईँ हामी चाहिँ यदि रिचार्ज सिचार्ज हाल्ने मान्छे हो भने चाहिँ हामीले चाहिँ एकदम त्यसले काम गर्नेवाला छ। अनि बेला बेलामा त्यसले हामीलाई चाहिँ खतरा भन्दा खतरा क्यासब्याक पनि दिइरहेको छ कि। जस्तै हामीले चाहिँ 500 को रिचार्ज गऱ्यौँ, 500 को त के कुरा गरौँ होइन, तपाईँ हामीले चाहिँ कसैले 100 रुपियाँको रिचार्ज हालिदियौँ भने हामीलाई चाहिँ 5% क्यासब्याक दिन्छ क्या उसले। त्यो यस्तो एपको बारेमा आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ। अनि आउनुहोस् अब हामी त्यस्तै एपको हामी चर्चा गरौँ। त्यो एप रहेको छ आइएमई पे। हामी चाहिँ आइएमई पे को कुरा गर्दैछौँ साथीहरू। आइएमई पे अहिले विभिन्न यस्ता डिजिटल वालेटहरू छन्, आइएमई पे, खल्ती, मोरु, त्यस्तै गरेर नमस्ते पे, के के पे, के के पे होइन साथीहरू। अनि ई सेवा पे, ई सेवा त पे होइन साथीहरू होइन। ई सेवा मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ ई सेवा सम्बन्धी भिडियो बनाएको थिएँ। अझै पनि थुप्रा ती ई सेवामा लुकेका फिचरहरू छन्, त्यसको बारेमा फेरि आएर नेक्स्ट भिडियोमा तपाईँहरूले चाहिँ अवश्य भिडियो बनाउने मैले छु, भिडियो चाहिँ ल्याउने छु भन्ने मैले तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहेँ। र आजको बारेमा तपाईँहरूलाई चाहिँ मैले आइएमई पे को बारेमा विशेष जानकारी दिन लागिरहेको छु। अहिले आइएमई पे भनेको तपाईँहरूलाई हामीलाई एकदम आवश्यक चाहिइ नै हाल्ने एउटा एप रहेको छ। यो पनि ई सेवा जस्तै एप रहेको छ, तर ई सेवाभन्दा धेरै सजिलो साथीहरू। ई सेवामा चाहिँ हामीले चाहिँ भेरिफाई गर्न अलिक गाह्रो के, केवाइसी भेरिफाई गर्न निकै गाह्रो छ अहिले ई सेवा चाहिँ, किनभने पहिले चाहिँ एकदम सजिलो थियो। त्यस कारण अहिले चाहिँ त्यो ई सेवालाई अब लगभग एउटा ब्याङ्कै रूपमा स्थापित गर्छ होला, त्यस कारण निकै गाह्रो गाह्रो भइसकेको छ अहिले चाहिँ। तर पनि केही छैन, हामी त्यसलाई विभिन्न भेरिफाई गरेर, केवाइसी भेरिफाई गरेर होइन हामी त्यसलाई चाहिँ युज गरिरहेका छौँ, गर्न पनि पर्छ। तर ई सेवाले अलिक थोरै क्यासब्याक दिइरहेको छ। अनि हामी चाहिँ आज विशेष कुरा गर्छौँ आइएमई पे को। आइएमई पेले पर्सेन्ट हामीले क्यासब्याक दिन्छ है। ल त्यसैले गर्दाखेरि तपाईँहरूलाई विशेष आज आइएमई पेलाई चाहिँ कसरी के गर्ने भन्ने विषयमा तपाईँहरूलाई विशेष जानकारी दिन लागिरहेको छु। आउनुहोस् हामी आइएमई पेलाई चाहिँ कसरी इन्स्टल गर्ने र कसरी त्यसलाई चाहिँ केही केवाइसी भेरिफाई गर्ने भन्ने विषयमा तपाईँलाई जानकारी दिनु लागिरहेको छु। आउनुहोस् हामी त्यति लागौँ है त गाइज। ल सिम्पली साथीहरू, त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। म मोबाइल स्क्रिन सेयर गरिरहेको छु। अब हामी प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गएर हामीले आइएमई पे भनेर खोजौँ। आइएमई पे यहाँ आइसकेको छ आइएमई पे। यसलाई चाहिँ म अलरेडी इन्स्टल गरिसकेको छु। तपाईँहरूको चाहिँ मोबाइलमा इन्स्टल भन्ने आउँछ, इन्स्टल ट्याप गर्नु होला। इन्स्टल भएपछि यहाँनिर ओपन भन्छ, मैले ओपन गर्छु, तपाईँले पनि ओपन गर्नुहोला। त्यसपछि मैले चाहिँ अलरेडी यो मेरो अकाउन्ट बनाइसकेको हुनाले मेरो चाहिँ अलरेडी बनिसकेको छ। तपाईँले चाहिँ नयाँ अकाउन्ट बनाउँदै हुनुहुन्छ, त्यहाँ फोन नम्बर हाल्नुपर्ने रजिस्टर भनेको छ। तपाईँले रजिस्टरमा चाहिँ ट्याप गर्नुहोला। रजिस्टरमा ट्याप गरिसकेपछि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि त्यो मोबाइल नम्बर हाल्नुहुन्छ। मोबाइल नम्बर हालिसकेपछि त्यसपछि अर्को नेक्स्ट स्टेप जान्छ। नेक्स्ट स्टेपमा तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, नागरिकताको फोटोकपीहरू के के के, नागरिकताको ब्याक अथवा ब्याक पेज वा फ्रन्ट पेज के के मागेको छ त्यो राख्न सक्नुहुन्छ। अनि यसले चाहिँ हामीलाई ब्याज पनि दिन्छ साथीहरू। फोन पेले हामीलाई 3% ब्याज दिन्छ। अब यदि म त्यो के भन्छ वालेटमा चाहिँ पैसा रहिरह्यो भने 3% हामीले इन्ट्रेस्टेड अर्न भन्छ, यहाँनिर देखाइरहेको छ साथीहरू। हामीले यसले चाहिँ 3% क्यास के भन्छ ब्याज दिन्छ कि ब्याज दिन्छ। तर अन्य ई सेवा अथवा खल्तीले चाहिँ हामीलाई त्यो ब्याज दिँदैन भने यसले चाहिँ हामीलाई ब्याज पनि दिने सुविधा रहेको छ साथीहरू। अनि यस्तै छ, मैले ब्याङ्क पनि यहाँनिर लिङ्क गरेको छु है। हामीले ब्याङ्क पनि लिङ्क गर्न सकिन्छ यहाँनिर। जब हामीले ब्याङ्क लिङ्क गऱ्यो भने त्यो ब्याङ्कमा चाहिँ हामीले चाहिँ ट्रान्सफर गर्दाखेरि कुनै पनि चार्ज लाग्दैन साथीहरू। अनि यहाँबाट सेन्ड मनी हामीले पैसा पठाउन सकियो। यी कुरामा हामीले पैसा पठाउन सकिन्छ। यहाँबाट के केमा भन्दा आइएमई पे वालेटमा पठाउन सकियो, इनड्राइभमा पठाउन सकियो, ब्याङ्क ट्रान्सफर गर्न सकियो, आइएमई पे एजेन्टलाई हामीले फ्रीमा पठाउन सकियो, खल्तीमा लोड गर्न सकियो, आइएमई फन्ड ट्रान्सफर गर्न सकियो, कर्पोरेट फन्ड ट्रान्सफर गर्न सकियो। यी कुराहरूमा हामीले पैसा सेन्ड गर्न सक्छौँ। अनि रेमिटान्सको कुरा साथीहरू, रेमिटान्स चाहिँ हामीलाई सबैभन्दा सजिलो छ कि। रेमिटान्स भनेको यदि विदेशबाट तपाईँ हामीलाई कसैले पैसा पठाउँदै हुनुहुन्छ भने तपाईँ हामीले यी यहाँ भएका यी यति मार्फत हामीले पैसा रिसिभ गर्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42, लगभग लगभग 42वटा होइन यस्तै फन्ड ट्रान्सफरहरूबाट हामीले उताबाट पठाएको पैसा सजिलै हामीले रिसिभ गर्न सक्छौँ। मैले योभन्दा अगाडि लगभग दुई
Incoming voice call.
तिनवटा पैसा चाहिँ मैले यसै नै उताबाट आएको जुन हुन्छ त्यो पैसा चाहिँ मैले रिसिभ गरेको थिएँ साथीहरू। मैले चाहिँ आइएमई पेबाट आएको पैसा, डोमेस्टिक आइएमई डोमेस्टिक एनिमल इन्टरनेसनल यस्तोबाट मैले पैसा रिसिभ गरेर विथड्र पनि गरेको थिएँ। यस्ता सुविधाहरू छन् साथीहरू। र अन्यहरूबाट पनि हामीले यही तरिकाबाट चाहिँ पैसा रिसिभ गर्न सक्छौँ साथीहरू है। तपाईँ हामीले चाहिँ एकदम सहज तरिकाले यहाँबाट पैसा हामीले एक्सचेन्ज गर्न सक्छौँ भनेको उताबाट चाहिँ नम्बर पठाइएको हुन्छ, त्यो नम्बरबाट चाहिँ हामीले पैसा सजिलै विथड्र गर्न सक्छौँ। हामी यहाँ कन्ट्री चुज गर्छौँ, यहाँ कन्ट्री है, मानौँ मैले कतारबाट पैसा हालेको थिएँ, यहाँनिर हामीले चाहिँ कन्ट्रोल नम्बर हाल्नुपर्ने हुन्छ। अनि त्यो हालेर चाहिँ त्यसपछि कति अमाउन्ट हो, यो अमाउन्ट यहाँ हालेर चाहिँ हामीले अनि यहाँनिर चाहिँ रेट लागेको हुन्छ। अनि हामीले नेक्स्ट गर्छौँ, नेक्स्ट गरेपछि पैसा रिसिभ हुन्छ। अनि त्यसपछि अब ब्याङ्किङ सर्भिस छ, त्यसपछि मोबाइल टपअप छ।
Incoming voice.
Mobile top-up छ। मोबाइल टपअपमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि मोबाइल रिचार्ज गर्दाखेरि मलाई कति पर्सेन्ट दिन्छ यहाँनिर चाहिँ अहिले ठ्याक्कै थाहा भएन है, अहिले कति पर्सेन्ट दिन्छ। ठिक छ, 5% दिन्थ्यो अहिले चाहिँ, पहिले पहिले मैले 5%सम्म गरेको। त्यसपछि बत्तीको बिल तिर्न सक्छौँ, इन्टरनेटको बिल तिर्न सक्छौँ हामीले यहाँबाट। ट्राभल भनेको हामीले चाहिँ विभिन्न यात्राका क्रममा टिकट काट्न सक्छौँ, मेरो मार्केट, सेयर मार्केट, यी सम्पूर्ण कुराहरू हामीले चाहिँ यहाँबाट गर्न सक्छौँ। र अहिले चाहिँ खल्ती जात्रा चलिरहेको छ, यहाँबाट चाहिँ विभिन्न अफरहरू दिइरहेको छ। अनि त्यहाँ पनि हामीले चाहिँ लगभग दुईजनाको रिचार्ज गरे बापत हामीले दुईजनाको चाहिँ कसैको रिचार्ज गर्छौँ भने त्यहाँबाट हामीलाई चाहिँ विभिन्न योजनाहरूमा चाहिँ सहभागी हुने अवसर प्राप्त हुन्छ। त्यहाँबाट पनि हामीले प्राइजहरू जित्न सक्छौँ साथीहरू। यसका यति धेरै फाइदा छन्। अब चाहिँ यो आइएमई पे र खल्ती एकसाथ मर्ज हुने कुरा मैले सुनिरहेको छु। आशा गरौँ यसले धेरै नै हामीले सेवा सुविधा दिनेछ। ल साथीहरू, तपाईँहरूले चाहिँ यसरी नै आइएमई पेबाट धेरैभन्दा धेरै हामीले चाहिँ के लिन सक्छौँ, फेसिलिटीहरू लिन सक्छौँ। अनि क्यासब्याक पनि अरूमा भन्दा अलिक धेरै छ, ई सेवाले भन्दा क्यासब्याक पनि अलिक धेरै दिइरहेको छ। अनि बेला बेलामा यसले अफर पनि दिन्छ। कस्तो अफर भन्दाखेरि हामीले चाहिँ मानौ 50 रुपिज चाहिँ रिचार्ज गरियो भने 50 रुपिज नै हामीले चाहिँ क्यासब्याक पनि दिने चलन छ। कहिले यसले चाहिँ के गर्छ भन्दाखेरि घरिघरि त्यसले चाहिँ टाइम अब कुन टाइम तोकेर अब हामीले चाहिँ 25% सम्म क्यासब्याक दिने पनि गरेको छ। यसले बेला कुनै कुनै बेला चाहिँ 100मा 100% पनि क्यासब्याक दिने गरेको छ। त्यसैले म चाहिँ बेला बेलामा यो आइएमई पे चाहिँ चलाइरहेको हुन्छु। अनि यसले मलाई चाहिँ म्यासेज गर्छ, म्यासेज कतिखेर गरेको हुन्छ, ल 100% क्यासब्याक भनेको छ भने म त त्यो रिचार्ज गरिहाल्ने हो। अनि त्यतिखेर चाहिँ दिँदैन, त्यसले लगभग 1-2 घन्टा पछाडि चाहिँ उसले चाहिँ क्यासब्याक दिन्छ हामीलाई। अनि मैले चाहिँ बेला बेलामा 100 रिचार्ज गरेँ भने उसले 25 रुपियाँ चाहिँ मलाई क्यासब्याक दिइरहेको हुन्छ, कहिलेकाहीँ 50% दिइरहेको हुन्छ, कहिले 100मा 100% पनि क्यासब्याक दिइरहेको हुन्छ। यदि हामीले चाहिँ 25 रुपियाँ रिचार्ज गऱ्यो भने 25 रुपियाँ नै क्यासब्याक पनि दिइरहेको हुन्छ। यसैले तपाईँहरूलाई पनि यो आइएमई पे चाहिँ चलाउन मैले अनुरोध गर्छु, विशेष अनुरोध गर्छु। यो एकदम सजिलो एप छ, सजिलो एप रहेको छ। अब यो केही समय पछाडि भनेको यो अब आर्थिक वर्ष साउनदेखि आइएमई पे र खल्ती चाहिँ एक आपसमा मर्च हुने कुरा मैले सुनिरहेको छु, त कहाँसम्म सत्य हो थाहा छैन। यदि मर्च भयो भने फेरि पनि हामी भिडियो मार्फत नै अवश्य जानकारी गराउने नै छु तपाईँहरू माझमा भन्न चाहे। र आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अवश्य तपाईँहरूलाई यो भिडियोले केही सहजता तुल्याएको छ भन्ने मैले आशा लिएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने इन्फो वालेम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् भन्दै भिडियोलाई अन्तिम समय हेरिदिनु भएको धेरै धेरै धन्यवाद। आगामी फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई, गुड नाइट।